प्राविधिकको कारणले केही समय कमी चौलानी नगरपालिकाबाट जो जो हुनुहुन्छ यो म यहाँहरूको गएर लामबद्ध रूपमा बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
एउटा कुरो सोध्नु पर्यो, तपाईँ धरानबाट उठाउँछ, उदयपुरबाट चाहिँ कसलाई उठाउने त?
चौलानी नगरपालिका
म योभन्दा पहिला नेपाली काङ्ग्रेसको क्षेत्रीय उपाध्यक्ष, साथै अहिले पनि म पार्टीको उपाध्यक्ष हो। आजैबाट मैले राजीनामा दिएको घोषणा यहाँबाट म गर्दैछु।
हामीलाई प्राविधिक कारणले केही रोकेको थियो र अन्त्यमा हामीले संस्कृति पार्टीका केन्द्रीय सदस्य राजेश खिमदुङले आफ्नो मन्तव्य राखिसक्नु भएको छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ पार्टी प्रवेश तथा फोटो खिच्ने काम यति बेला तीव्र गतिमा भइराखेको छ यहाँ।
नाम भन भाइ, नाम ठेगाना बताउने छिटो।
यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ बेलाका लगायत विभिन्न पालिकाहरूबाट आउनुभएका माटोप्रेमी जनताहरू संस्कृति पार्टीमा प्रवेश गरिराख्नु भएको छ। ए जेन्जीको जोसमा आउनुभयो अरे, वाह भन्दै हुनुहुन्छ। म जेन्जी नभए पनि म जेन्जीको जोसमा आइराखेको छु भनेर भन्दै हुनुहुन्छ। साथी बुवा दाजु उता दिनु न क्यामेरा चाहिँ। आमा उताबाट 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 पठाइदिनु न मलाई। अहिले यहाँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ।
धन्यवाद केन्द्रीय समितिज्यू। जय माटो, जय देश।
यसरी चाहिँ नि
यो उदयपुर जिल्लाको श्रम संस्कृति पार्टी बृहत आमसभाका सभापति अथवा अध्यक्षज्यू, साथै श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू लगायत केन्द्रीय सदस्य, जिल्ला समिति सदस्य, विभिन्न पालिकाबाट आउनुभएका संयोजक, पालिकाका कमिटी र विभिन्न वडाबाट पाल्नुभएका वडा कमिटीका साथीहरू लगायत आज यो बुद्ध चोकको प्राङ्गणलाई माटोमय बनाउनलाई पाल्नुभएका सम्पूर्ण माटोप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। जय माटो भन्न चाहन्छु, जय देश भन्न चाहन्छु। आज हामीले बृहत आमसभा अत्यन्तै कुशलतापूर्वक सम्पन्न गर्न चाहिरहेका थियौँ। विडम्बना हामीसँग प्राविधिक समस्या भयो। त्यो प्राविधिक समस्याको कारणले गर्दा तपाईँहरूप्रति, जो माटोप्रति तपाईँले एउटा आस्था बोकेर, विश्वास बोकेर आउनुभएको छ, म तपाईँहरूप्रति क्षमा माग्न चाहन्छु। यो हाम्रो प्राविधिक कमजोरी आउने समयमा पक्कै पनि दोहोरिने छैन। यो हामीले चाहेर भएको होइन, कहिलेकाहीँ यस्ता कमजोरीहरू आउँछन्। यो कमजोरीप्रति म उदयपुर जिल्लाको संयोजक, जिल्ला कमिटी लगायत नगर कमिटी हार्दिक क्षमा प्रार्थी माग्न चाहन्छु। र आज मैले बोल्नुपर्दा र भन्नुपर्दा के भन्ने र के भन्ने आफ्नो विचारहरू तयार त पारेको थिइनँ, त्यही पनि बोल्नुपर्ने भयो।
खिच्नु भने छेरामा यहाँ पसिना आयो है, मेरो पसिना आयो धेर। पाउनु म छिराइदिन्छु तपाईँलाई, फोन पनि दिन्छु
हर्क साम्पाङ, म विशुद्ध रूपमा स्वतन्त्र मान्छे हो।
तपाईँलाई, म छिराइदिन्छु। एकछिन ल बुनु, मेरो मम्मीलाई पनि छिराइदिनु पऱ्यो क्या।
अहिलेसम्म कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन र भोट पनि दिएको छैन।
फोटो नखिची नछाड्नु भनेर
नेपालमा थुप्रै राजनीतिक दलहरू आए र राजनीतिक दलहरूले गरेको हरकत र हामीलाई 2007 सालबाट अहिलेसम्म बारम्बार नेपाली जनतालाई प्रयोग गरिरहेका छन्, बारम्बार प्रयोग गरे, तर पनि हामीलाई हाम्रो नेपाललाई नेपाली हौँ भन्ने गर्व लायक गर्न लायक अवस्थामा नेपालका राजनीतिक दलहरूले दोहोऱ्याउनु नसक्दाखेरि एउटा धरानमा स्वतन्त्र मेयरको रूपमा हर्क साम्पाङको उदयसँगै हर्क साम्पाङले धरानलाई केन्द्रबिन्दु बनाएर धरानमा एउटा विकासको नमुना विकास गर्यो, समृद्धिको नमुना विकास गर्यो र यो देश निर्माण गर्ने विचार र दार्शनिकी प्रयोग गर्यो।
पठाइदिइराख म है। जानु ल, अनि यहाँ लाइनमा बस्नु न, यता यता पछाडि यता लाइनमा।
त्यो दर्शन र दार्शनिकीले मलाई प्रभाव पार्यो। त्यस कारणले हर्क पासाङ आउन बाध्य भएँ, विवश भएँ, खुला हृदयबाट यो सङ्गठनमा लाग्छु भनेर आएका हुँ।
हात हात हात। रामकोहरू यस्तो जेन्जीहरू आयो लु, अब भागो। जेन्जी आयो जेन्जी।
र त्यो सँगै तपाईँहरू तमाम नेपाली जनसमुदायहरू जो विकास प्रेमी हुनुहुन्छ, जो माटो प्रेमी हुनुहुन्छ, यो देश बचाउन चाहनुहुन्छ, यो देशलाई बनाउन चाहनुहुन्छ, ती मान्छेहरू लगातार दिनानुदिन दिनानुदिन जोडिरहनु भएको छ।
त्यो गोजीमा लाउनु न, हो त्यहाँ चेप्नु भयो, त्यही काखीमा त्यहीँ चेप्नु न।
तपाईँहरू यत्र तत्र छरेर बस्नुभएको छ, तपाईँहरू जताततै छरेर बस्नुभएको छ।
दादा दाम राम्रो खिचिदिनु ल, पालो आइसक्यो, अब राम्रो खिचिदिनु ल।
तपाईँहरूलाई हामीले एक ठाउँमा एकताबद्ध गर्न सकेका छैनौँ, सङ्गठित गर्न सकेका छैनौँ। हाम्रो सीमा, हाम्रो समयको पाबन्दीको कारणले तपाईँलाई हामीले एकताबद्ध गर्न सकेका छैनौँ।
ऊ दादालाई दिनु दादा फोन
तर पनि हामी अहिले यो अवस्थामा आउँदा एउटा संयन्त्रबाट, एउटा सङ्गठनबाट तपाईँलाई जोड्ने प्रयत्न गरिरहेका छौँ।
एकछिन है।
हामी छिट्टै नै तपाईँहरू समक्ष जोडिनेछौँ र तपाईँहरू समक्ष आउनेछौँ।
ल त हेर्नु, यता हेर्नु।
र यो देशलाई हर्क साम्पाङले भने जस्तै यो देश फाटिरहेको छ, धुजा धुजा भएको छ, म सियो भएर छु, तपाईँहरू धागो भएर आउनु भन्नुभएको छ।
ल भयो भयो, ल अँ भरियो ल ल हुन्छ,
तपाईँहरूलाई पनि धागोमा हामी पक्कै पनि एउटा ठुलो रूपमा जोड्ने प्रयत्न गर्नेछौँ आगामी दिनहरूमा।
यहाँ आउनु ल।
आदरणीय जनसमुदायहरू, र हाम्रो आउँदै गरेको फागुन 21 गते निर्वाचन हुँदैछ।
यता यताबाट छिरौँ म, जेन्जीहरू उता जाउँ अगाडि, जाम जाम जेन्जी जाम।
त्यो निर्वाचनमा पक्कै पनि माटोमय भएको छ, तपाईँहरूको जनमनहरू लागिराख्नु भएको छ, तपाईँहरूले हामीलाई विश्वास गर्नुभएको छ, हामीलाई भन्दा पनि हर्क साम्पाङलाई विश्वास गर्नुभएको छ। त्यसो हुँदा तपाईँले पक्कै पनि दुईवटा अञ्जुली, दुईवटा हातको बिचमा रहेको माटो चिन्हमा, चुनाव चिन्हमा प्रत्यक्षमा पनि र समानुपातिकमा पनि भोट हालेर तपाईँले यो श्रम संस्कृति पार्टीलाई सदनमा पुर्याउनु हुनेछ। हर्क साम्पाङले भन्नुभएको छ, एक बन्छु प्रधानमन्त्री, दुई बन्छु, तिन बन्छु बन्छु भन्नुभएको छ। पक्कै पनि तपाईँले हर्क साम्पाङलाई प्रधानमन्त्री बन्ने एउटा वातावरण सिर्जना गरिदिनु हुनेछ। उदयपुरको दुईवटा निर्वाचन क्षेत्रबाट उदयपुर जिल्लालाई विजय गराउनु हुनेछ भन्ने म आशा राख्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय माटो, जय देश, जय माटो।
अब चाहिँ सकिएको लगभग होला होइन?
यति बेला हजारौँ सङ्ख्यामा श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश गरिराख्नु भएको छ।
धन्यवाद छ हाम्रो श्रम संस्कृति पार्टीका जिल्ला संयोजक रविन राईज्यूले आफ्नो मन्तव्य यहाँहरू समक्ष राखिसक्नु भएको छ र
हामी अन्तिम खडीमा छौँ। खोटाङबाट आउनु भएको रहेछ उहाँ चाहिँ।
त्यस्तै आजको यस श्रम संस्कृति पार्टीका पार्टी आमसभा भइरहेको यहाँहरूलाई जानकारी नै छ र यहाँ हामी उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू सम्पूर्णलाई हाम्रो प्राविधिक कारण आज कार्यक्रमको सेड्युल पनि फेरि तलमाथि भएको यहाँहरू समक्ष म क्षमा प्रार्थी छु र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूसँग यदि केही कुराहरू राख्नु छ भने प्रत्यक्ष भेटेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ हुनेछ र यस्तै आफ्नो मन्तव्यहरू राख्ने क्रमलाई म जोड्दै गइरहेको छु र यही श्रम संस्कृति पार्टीका जिल्ला सदस्य श्री विश्वराज राईज्यूलाई पनि छोटो मिठो आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
जेन्जी।
धन्यवाद ज्यूलाई। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा
ल राम्रो, जेनजीहरूले पो काम बिगार्ने रह त।
नाम विश्वराज राई हो। मेरो घर खेत रातापानी बप्पुमा, अनि अहिले बसोबास चाहिँ गाईघाट मोर्चेमा म बस्दछु र मेरो ड्युटी चाहिँ यहाँ 21 सालदेखि नै हो। र अहिले यो आजको कार्यक्रमको अध्यक्ष महोदय, श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङ उपस्थित।
ल अब त सकियो लगभग। ल फुपूले यहीँ रहेछ, यहीँ।
यो भित्री मधेसमा पहाड, खोटाङ,
जेनजी आमा यता अलिकति हो, यसरी खिचौँ न।
पोखरी झापा लगायत सबै क्षेत्र सबैमा यति छिटो श्रम संस्कृतिको विकास भयो कि त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्टी यो हाम्रो हर्कमाटको आवश्यकता पुष्टि भएको म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। अझ हर्कपात भनेको के हो? हर्कपात भनेको प्रकृति अनि प्रविधि, संस्कृति हो। प्रकृति भनेको हाम्रो नेपाल कृषि प्रधान देश हो। कृषिमा हामी श्रम जोडेर विभिन्न खालको अब पहाडमा जस्तो औषधि बोट बिरुवा लगाएर त्यहाँको भेडा च्याङ्ला गरेर होइन व्यवसाय गरेर यता हाम्रो तराईमा गाई पालन अनि यो सबै खालको हरू गरेर हामी सबै कुराहरू हामीले चाहिँ यसरी चाहिँ उत्पादन गरेर उत्पादन गरेको चिजहरूलाई प्रशोधन गरेर हाम्रो सानोतिनो उद्योग कल कारखाना खोलेर हाम्रो रोजगारीको व्यवस्था हुनेछ भने यतातिर प्रविधिको लागि हाम्रा भाइ बहिनीहरूलाई पढाउँदैछौँ। भाइ बहिनीहरूलाई चाहिँ एउटा व्यवसायतिर के अरे प्र्याक्टिकल गराएर अनि विभिन्न किसिमको प्रविधिहरू चाहिँ उहाँहरूलाई चाहिँ गराएर के अरे विशेषज्ञ बनाएर हामीसँग भएको जमिनमाथिको प्रशस्त र जमिन मुनिको खानीहरू पत्ता लगाउनु छ। र अर्को कुरा, हामी यो मुलुकमा हामी नेपालीहरूको जस्तो रुवाई छ, जस्तो मन फाटेको छ, यो अध्यक्ष हर्क साम्पाङले हाम्रो खानीभित्र रहेको सुनहरू पत्ता लगाएर हाम्रो आमा दिदीबहिनीहरूको नाक कान बुच्चिएको हामी त्यसलाई चाहिँ के अरे सुनहरूको या खानीहरू गर्नेछौँ, विकास हुनेछ।
पार्टी प्रवेश गर्ने काम धमाधम भइराखेको छ साथीहरू। अझै पनि यति धेरै बसिराख्नु भएको छ।
र हामीले चाहिँ म चाहिँ अहिले यो प्रस्तावित आउने हाम्रो यो समुन्नत समाजवाद समृद्धिको हामी विकास गर्नेछौँ। र यो के अरे हाम्रो देश माटोमय वा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको हामी के अरे चुनावमा हामी जानेछौँ र हाम्रो अधिकारहरू उत्पीडनमा रहेका जात जातिहरू, भाषाभाषी क्षेत्र, लिङ्गहरू छ सबै मुक्ति गर्नेछौँ भन्ने वचनबद्धताका साथ मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय माटो, जय देश।
धन्यवाद छ। विश्वराज राईज्यूले आफ्नो मन्तव्य।
हामी यहाँ 7 सालदेखिको अब सुकुम्बासी भएर बसेको, हामीलाई लाल पूर्जाको व्यवस्था गरिदिनु पर्थ्यो यो पहिलाको पार्टी दलहरूले, त्यो पनि गर्न सकेन। केहीले पूर्जा पाए, हामी 65%ले पूर्जा पाएको छैन। हामी त सुकुम्बासी भएर बसेको छौँ। मलाई एउटा मात्र के आशा छ भने हाम्रो श्रम संस्कृति पार्टीले देश चलाउँछ, देश चलाएपछि तपाईँको हाम्रो चाहिँ लाल पूर्जा पाउँछ भन्ने मलाई ठुलो आशा र भरोसा साथ आज म यहाँ उपस्थित हुँदैछु। म योभन्दा पहिला नेपाली काङ्ग्रेसको क्षेत्रीय उपाध्यक्ष, साथै अहिले पनि म वडा नम्बर 4 को म पार्टीको उपाध्यक्ष हो। आजैबाट मैले राजीनामा दिएको घोषणा यहाँबाट म गर्दैछु।
र अब आज यसै समयमा म अब यहाँ लिस्ट बुझाउनुमा गइराखेको छु। ल, लिस्टमा चाहिँ नि हाम्रो लगभग म लगायत 61 जना हुनुहुन्छ। र लिस्ट यस प्रकार छ है। श्यामबहादुर राई नेपाली काङ्ग्रेस, भीष्म कुमार साम्पाङ राई नेपाली काङ्ग्रेस क्रियाशील सदस्य, गौतम राई जसपा क्रियाशील सदस्य हाम्रो अहिले वडामा हुनुहुन्छ, विजय राई माओवादी केन्द्र, कुमार धन राई एमाले, नवल साम्पाङ स्वतन्त्र, नरेश साम्पाङ माओवादीबाट आजबाट यहाँ प्रवेश गर्नुहुँदैछ, शिव राई जसपाबाट अहिले हाम्रो संस्कृतिमा आउनुहुँदैछ, प्रहलाद विक एमालेबाट हाम्रो प्रवेश गर्नुहुँदैछ, प्रभास चामलिङ जसपाबाट हाम्रो यहाँ प्रवेश गर्नुहुँदैछ, दुर्गा प्रसाद राई एमालेबाट प्रवेश गर्नुहुँदैछ, कुबी राई एमालेबाट, गजेन्द्र खालिङ म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, म पनि आज पार्टी प्रवेश गर्दैछु, राजकुमार राई उहाँ पनि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, उहाँ हामीसँगै प्रवेश गर्ने हो। राजकुमारी राई नेपाली काङ्ग्रेस उहाँ पनि आजै गर्ने हो। भुवजित राई एमालेबाट आजै प्रवेश गर्ने हो। अम्बर राई माओवादी आजै प्रवेश गर्ने हो। लोकेन्द्र राज भण्डारी नेपाली काङ्ग्रेस उहाँ आजै प्रवेश गर्ने हो। सन्तक विक उहाँ जसपाबाट हो। शेखर दुमी राई जसपाबाट हो। शरण राई जसपाबाट, गमप्रसाद राई जसपाबाट, यसै गरेर माधव राई एमालेबाट, रमेश राई जसपाबाट, दीपक राई एमालेबाट, विनोद दुमी राई एमालेबाट, किशन राई एमालेबाट, विपिन लिम्बू स्वतन्त्र, चन्द्र कला राई एमालेबाट, महेन्द्र कुमार बान्तवा एमालेबाट, इमान सिंह राई एमालेबाट, दीपक परियार एमालेबाट, चित्रबहादुर राई एमालेबाट, भीमादेवी राई एमालेबाट, मुकेश राई एमाले, चतुर्मान राई काङ्ग्रेस क्रियाशील सदस्य, कीर्तबहादुर बस्नेत नेपाली काङ्ग्रेस, रामबहादुर राई नेपाली काङ्ग्रेस, खेमराज राई हाम्रो उहाँ चाहिँ नि क्षेत्रीय सभापति के अरे क्षेत्रीय पार्टी कार्यालयको सचिव, पेशल कुमार राई उहाँ हाम्रो तपाईँको पहिलाको पूर्व अध्यक्ष वडाको उहाँ क्रियाशील सदस्य, उहाँ पनि आजै आउनुभएको छ। धनबहादुर राई उहाँ पनि आउनुभएको छ। तुलाराम मगर उहाँ क्रियाशील सदस्य, उहाँ पनि आउनुभएको छ काङ्ग्रेस। ज्ञानबहादुर राई जसपाबाट, देवेन्द्र बाबु राई सहदेव राई जसपाबाट, कमल राई माओवादीबाट, तिलक राई माओवादीबाट, चन्द्रकुमार राई माओवादी, सलन राई माओवादी, जीवन परियार स्वतन्त्र, विजय राई माओवादी। र यसै गरेर हामी आज मनमुटुले हामीले आत्माले आत्मैदेखि हामीले संस्कृति माटोमा हामी प्रवेश गरेको यहाँ आजैबाट म घोषणा गर्छु। अर्को हुनुहुन्छ 52 नम्बरमा अर्जुन चामलिङ चौनपा 4, गमला राई चौनपा 4, सत्यकला राई चौनपा 4, मातृका राई काङ्ग्रेस नेपाली काङ्ग्रेस, रामकुमार राई एमाले, रमिता कुमारी राई काङ्ग्रेस, बिराधन राई काङ्ग्रेस, विवेक राई पनि काङ्ग्रेस हो, रूपन राई काङ्ग्रेस हो, केशर कुमार राई पनि नेपाली काङ्ग्रेस नै हुनुहुन्छ। उहाँ आउनु हुँदैछ उहाँ नै हो। र हामी यसरी गरेर जम्मा ए हेर्नुहोस्, र यसरी आज हामी यस भनिसक्यो र यसरी हामी प्रवेश गर्दैछौँ। हामी चौदण्डीगढी नगरपालिका वडा नम्बर 4बाट आएको। यो त हामी त 2% मात्रै हो, हाम्रो जनसङ्ख्या धेरै छ। अब हामी अब त्यो वडामा, हाम्रो वडामा हामी माटोमय बनाउने भन्ने हाम्रो ठुलो लक्ष्य छ। धेरैको झोला बोकियो, बुढो पनि भइयो। अब श्रममा त म खट्न सक्दिनँ, तैपनि मन मुटुले म खट्नेछु भन्दै जय श्रम, जय देश, जय माटो, जय माटो। धन्यवाद।
चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 निवासी गजेन्द्र खालिङज्यूले आफ्नो भनाइ राख्दै 61जना चाहिँ विभिन्न पार्टी परित्याग गरी यो हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश हुने जानकारी गराइसक्नु भएको छ र उहाँहरूलाई केही समय पछाडि अबिर जात्रा गरिने पनि यहाँहरूलाई जानकारी गर्दछु। र केही हाम्रो
ल कार्यक्रमको अन्तिममा छौँ साथीहरू। अब भने चाहिँ अब साउन्डमा चाहिँ प्राविधिक गडबड भएको हुनाले गर्दाखेरि आज मेयर साहबले बोल्नुहुन्छ बोल्नु हुँदैन, अन्तिम घडीमा यति बेला हामी छौँ भने सायद मलाई लाग्छ अब भने चाहिँ बोल्नुहुन्न जस्तो लाग्छ मलाई। उहाँले पार्टी प्रवेश गरी नै राख्नु भएको छ।
अनि आउनु पर्दैन, ओया बनाइने टिका चबाई बनाइदिने मन टिका माया निदान भनेर बानाइन न साङ साङ खोइ बाङा छना छ्यामा।
सके
मा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू
ल अब भने चाहिँ सकिए जस्तो छ।
सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम चाहिँ केही प्राविधिकको कारणले केही समय पनि छुटेको थियो र बिचमा हामीले साउन्ड सिस्टमहरू गयो र हाम्रो कार्यक्रमको सेड्युल पनि केही तलमाथि भएको थियो र हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उप महानगरपालिकाका मेयरज्यूले अहिले आफ्नो विचार राख्नलाई अलिकति समय नभएको जानकारी गराउनु भएको छ र उहाँले चाहिँ पार्टी प्रवेशलाई नै निरन्तरता दिने भन्ने उहाँबाट जानकारी आएको हुँदा पार्टी प्रवेश निरन्तर चलिरहन्छ।
के भन्दै हुनुहुन्छ उहाँले?
यहाँ हाम्रो जो जो श्रम संस्कृति पार्टीको समर्थनमा हुनुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो अध्यक्षज्यूको नजिकै हाम्रो स्वयंसेवकज्यूहरूसँग गएर पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस बृहत आमसभालाई समापन गरिदिनु हुनको लागि र आजको यस कार्यक्रमको सञ्चालक म सुभाष गइरहेको छु।
एकजना यस्तो व्यक्तित्व आउनुभयो जहाँ मेयर साहबलाई नै सोध्दै हुनुहुन्छ हर्क कहाँ हुनुहुन्छ भनेर।
चौदण्डी नगरपालिकाबाट जो जो हुनुहुन्छ यो म यहाँहरूको नाम सँगसाथी भन्नेछु, तपाईँहरू चाहिँ यो हाम्रो मेयरज्यू तथा हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको अहिले पार्टी प्रवेश कार्यक्रम भइरहेको छ, उहाँको नजिकै गएर लामबद्ध रूपमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चौदण्डी नगरपालिकाको श्याम राई नेपाली काङ्ग्रेसको परित्याग गरेर आज श्रम संस्कृति पार्टीमा प्रवेश गरिराख्नु भएको विजय कुमार राई नेकपा एमाले परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गरिराख्नु भएको छ। कुमार धन राई त्यस्तै नेकपा एमालेलाई परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गरिराख्नु भएको छ। गौतम राई जसपा नगर सदस्य। आज हामीलाई प्राविधिक कारणले केही रोकेको थियो र अन्त्यमा हामीले सांस्कृतिक मुल्तवी कार्यक्रम सञ्चालन गरेको छौँ र आजको म कार्यक्रम सञ्चालक सुभाष राई र आजको कार्यक्रममा सुभाष राई आजको यस कार्यक्रम सञ्चालकबाट बिदा हुँदै आजको यस कार्यक्रमको समापन गरिदिन हुनका लागि आजको यस कार्यक्रमको सभा अध्यक्ष बेलाका नगरपालिकाका श्रम संस्कृति पार्टीका अध्यक्ष ज्यूलाई आजको कार्यक्रममा आफ्नो भनाइ राख्दै समापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक सुभाष राईज्यूलाई। सम्पूर्ण उपस्थित हुनुभएका आमा बाउ तथा दाजुभाइहरू, श्रम संस्कृति पार्टी महा बृहत आम सभा मिति 2082 साल माघ 3 गते बुद्धचोक स्थित बेलका नगरपालिका भएको कार्यक्रममा हाम्रो केही प्राविधिक गडबडको कारणले अलिकति कार्यक्रम खल्लो हुन भएको जाँदाखेरि म आयोजक माग्न चाहन्छु। कारणले गर्दाखेरि केही छैन। यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यू, प्रमुख अतिथि र विशिष्ट अतिथि ज्ञापन गर्न चाहन्छु। र अरू धेरै लामो कुरा त के गर्नु तपाईँहरूसँग होइन, जुन श्रम संस्कृति पार्टीको अध्यक्ष जुन व्यक्ति जुन बोल्नुपर्ने मान्छेले अब बोल्नु नचाहेपछि मैले धेरै प्यार प्यार गरेर पनि यहाँ केही काम लाग्नेवाला त छैन भन्दै सम्पूर्ण उपस्थित हुनुभएको फेरि पनि आमा बाउ तथा दाजुभाइहरूलाई धन्यवाद व्यक्त गर्दै यस आजको हाम्रो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। हस्त।
ल, आजको कार्यक्रम सकिएको छ। बडो अचम्मको भएको छ दर्शक महानुभाव। आजको आमसभामा पार्टी अध्यक्षज्यूले बोल्नु भएन, कार्यक्रम समापन भइसकेको छ साथीहरू। ल साथीहरू, अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। मेयर साहबले अझै पनि पार्टी प्रवेश गरिराख्नु भएको छ। र यहाँ भएका जति पनि चेयरहरूलाई सरसफाइ कार्यमा यति बेला उहाँहरू सबैजना जुटिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यति बेला व्यवस्थापन गर्ने काम, सरसफाइ गर्ने काम यति बेला गरिराख्नु भएको छ। ल आज अत्यन्तै खल्लो भएको छ प्राविधिक गडबड भएको हुनाले गर्दाखेरि। आज यहाँ उपस्थित हुँदाखेरि फोहोर भएका चिजहरूलाई चाहिँ यति बेला उहाँहरूले उठाउने काम गरिराख्नु भएको छ।
यहाँ जलाइदिउँ है।